आवश्यक छ, यो गाउँमा यो ठाउँमा आवश्यक छ। उहाँ बिना जसरी हिन्दू धर्म संस्कार अनुसार महायज्ञ लाउँदा गणेशको पूजा हुँदैन, त्यसरी नै तनहुँ जिल्लाको लागि गोविन्दराज जोशीलाई गणेशको स्थान नदिकन कुनै महायज्ञ कङ्ग्रेसले गर्यो भने त्यो सफल हुने छैन। यो लेखेर राख्नुहोस् आजको दिनमा। आज गोविन्दराज जोशी सरले के कसलाई के कुन ठाउँमा परेन, अस्ति कोरोनाको महामारीमा कुन हालत थियो, एक कल फोनमा उहाँले कहाँ गर्न पर्ने हो, कसो गर्न पर्ने हो, गाडी पठाउन पर्ने हो, के गर्न पर्ने हो गरेर चाहिँ जनतालाई चाहिँ राहत दिनुभएको छ आफ्नो ठाउँमा। तर आज यो गोविन्दराज जोशी सरको जुन एउटा राजनीति छविमा आँच पुर्याउने काम गरिएको छ, जुन गोविन्दराज जोशी सरको जुन कामलाई अगाडि बढ्छ कि यो भोलि गएर हामीलाई ओझेल पारिदिन्छ कि भनेर दुनियाँ षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको पर्दाफास हामीले गर्नुपर्छ। काम गर्ने र विकास गर्ने नेताको आवश्यक छ। त्यो नेता भनेको एक मात्र नेता हो गोविन्दराज जोशी। दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा कुरा याद गर्नुहोस्, गुण भनेको सधैँ आउन सकिँदैन। 50 वर्ष, म 50 वर्षको थिएँ, त्यो 50 वर्षसम्म राजनीति गरेर हिँड्ने नेता जहाँ कि वरिष्ठ भनेर हिँड्छन्, आज एउटा हुलाकीमा जागिर लगाइदिएछन्, एउटा पुलिसमा जागिर लगाइदिएछन्, कसैलाई दुःख पर्यो भने त्यहाँ गएका छन्, त्यो पनि मूल्याङ्कन गर्नु हजुरले। त्यसकारण म दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, गुण भनेको एक पालि लाउने हो मान्छेले। यस्ता हुनहार काङ्ग्रेसका नेतालाई हामीले ओझेल पर्न दिने होइन। हामी उहाँको पछाडि छाती थाप्न, गोलीको चाहिँ छाती थाप्न परे पनि तयार छौँ। जुनसुकै स्थितिमा हजुरको साथमा हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि हामी तपाईँको साथ दिनेछौँ। हजुर अगाडि बढ्नुहोस्। यति भन्दै मेरो दुई शब्द।
राधा रानीला आउनु न, आउनु के, आउनु के, आउनु।
आज हाम्रो पूर्व सहमहामन्त्री गोविन्दराज जोशी सरले आफ्ना प्यारा कार्यकर्ताहरूको लागि भेटघाटको लागि भनेर औपचारिक कार्यक्रमको लागि जानकारी दिनुभए अनुसार हामी यहाँ दिदीलाई लगाइदिनु अरू के भए
पनि यसै गरेर हामी अगाडि बढ्नुपर्छ। हामी काङ्ग्रेसहरू एकता भएर अगाडि बढ्नुपर्छ। हामी यो गुट अबगुट भन्ने कुरो चाहिँ नगरौँ जस्तो लाग्छ मलाई। हाम्रो यो अबगुट र यो प्यानल ऊ प्यानल भनेर नै हामी एकदम छुटेका टुटेका छौँ। हामी एकबद्ध भएर जाने कोसिस गर्नुपर्छ र हामी यसरी नै काङ्ग्रेसहरू एकबद्ध भएर गयौँ भने हामीलाई कसैले पनि पछाडि हटाउन सक्दैन जस्तो मलाई लाग्छ। त्यही भएर हामीले यो मेरो त्यो मेरो नभनिकन हाम्रो ठाउँमा कसरी विकास गर्ने, कसरी अगाडि जाने, हामी नेपाली काङ्ग्रेस एकबद्ध कसरी हुने भन्ने भावना राख्नुपर्छ भन्दै र यहाँ सबै उपस्थित हुनुभएका दिदीबहिनी अथवा दाजुभाइहरूलाई पनि मेरो यो
आवश्यक छ, यो गाउँमा यो ठाउँमा आवश्यक छ। उहाँ बिना जसरी हिन्दू धर्म संस्कार अनुसार महायज्ञ लाउँदा गणेशको पूजा हुँदैन, त्यसरी नै तनहुँ जिल्लाको लागि गोविन्दराज जोशीलाई गणेशको स्थान नदिकन कुनै महायज्ञ कङ्ग्रेसले गर्यो भने त्यो सफल हुने छैन। यो लेखेर राख्नुहोस् आजको दिनमा। आज गोविन्दराज जोशी सरले के कसलाई के कुन ठाउँमा परेन, अस्ति कोरोनाको महामारीमा कुन हालत थियो, एक कल फोनमा उहाँले कहाँ गर्न पर्ने हो, कसो गर्न पर्ने हो, गाडी पठाउन पर्ने हो, के गर्न पर्ने हो गरेर चाहिँ जनतालाई चाहिँ राहत दिनुभएको छ आफ्नो ठाउँमा। तर आज यो गोविन्दराज जोशी सरको जुन एउटा राजनीति छविमा आँच पुर्याउने काम गरिएको छ, जुन गोविन्दराज जोशी सरको जुन कामलाई अगाडि बढ्छ कि यो भोलि गएर हामीलाई ओझेल पारिदिन्छ कि भनेर दुनियाँ षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको पर्दाफास हामीले गर्नुपर्छ। काम गर्ने र विकास गर्ने नेताको आवश्यक छ। त्यो नेता भनेको एक मात्र नेता हो गोविन्दराज जोशी। दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा कुरा याद गर्नुहोस्, गुण भनेको सधैँ आउन सकिँदैन। 50 वर्ष, म 50 वर्षको थिएँ, त्यो 50 वर्षसम्म राजनीति गरेर हिँड्ने नेता जहाँ कि वरिष्ठ भनेर हिँड्छन्, आज एउटा हुलाकीमा जागिर लगाइदिएछन्, एउटा पुलिसमा जागिर लगाइदिएछन्, कसैलाई दुःख पर्यो भने त्यहाँ गएका छन्, त्यो पनि मूल्याङ्कन गर्नु हजुरले।
त्यसकारण म दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, गुण भनेको एक पालि लाउने हो मान्छेले। यस्ता हुनहार काङ्ग्रेसका नेतालाई हामीले ओझेल पर्न दिने होइन। हामी उहाँको पछाडि छाती थाप्न गोलीको चाहिँ छाती थाप्न परे पनि तयार छौँ। जुनसुकै स्थितिमा हजुरको साथमा हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि हामी तपाईँको साथ दिनेछौँ। हजुर अगाडि बढ्नुहोस्। यति भन्दै मेरो दुई शब्द। आज हाम्रो गाउँ समाजमा जुन नेपाली कङ्ग्रेसको विकृति फैलिरहेको छ, 2046 साल 47 46 सालदेखि यता विगत 5 वर्ष पहिलादेखि यो मुगलिनबाट हिँड्दा कोत्रेसम्म पुरै काङ्ग्रेसै काङ्ग्रेसको रुखमा पनि झन्डा के अरे पातमा पनि लेखिएको थियो काङ्ग्रेस। आज काङ्ग्रेसको गति किन यस्तो छ? तपाईँहरूले विश्लेषण गर्नुहोस्, तपाईँहरूले विचार गर्नुहोस्। कोबाट यस्तो हुन गयो? किन काङ्ग्रेसको एक ढिक्का किन बिग्रिन गयो? कसरी नेपाली कङ्ग्रेसप्रति अरूले हेला गरेर हिँडेका छन्? पहिला किन त्यति बलियो नेपाली कङ्ग्रेस, अहिले किन यो स्थितिमा छ? त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। आज त सम्पूर्ण जिल्ला दाजुभाइ तथा दिदीबहिनीहरू आज हर कसैको दुःखमा साथ दिने पूर्व महामन्त्री गोविन्दराज जोशीज्यू आज अलि पछाडि ओझेलमा पर्नु भएको छ। यो कारण किन, कसरी भयो? तर उहाँलाई हाम्रो साथ कहिल्यै पनि पछाडि हुने छैन। हामी हर पल उहाँको साथमा हुनेछौँ। उहाँलाई जिताउनको लागि उहाँ जुन कदममा अगाडि बढ्नुहुन्छ सगरमाथाको चुचुरोसम्म पुर्याउनको लागि प्रत्येक हामी दाजुभाइ दिदीबहिनीहरू उहाँको साथमा छौँ। आज के कारणले नेपाली कङ्ग्रेस पछाडि पर्यो? आज विकासको नाममा 50 वर्षसम्म राजनीति गरेर हिँडेका नेताहरू वरिष्ठ भनेर भन्छन्, ती वरिष्ठ मान्छेले के काम गरे यहाँ? एउटा मात्रै काम मलाई भनिदिनुहोस् कि यो मान्छेले यो काम गर्यो। आज पुलिस प्रशासनमा हेर्नुहोस्, आर्मी प्रशासनमा हेर्नुहोस्, हुलाकमा हेर्नुहोस्, वन विभागमा हेर्नुहोस्, कुनै जिल्लाका प्रशासनमा हेर्नुहोस्, जागिर कसले दियो? आज त्यो गुण त्यो समाज त्यो घर परिवारले भुलेको छ त? छैन नि। प्रत्येक जनतालाई मैले यो प्रश्न गर्न चाहन्छु, हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले जसले विकास गर्छ त्यो मान्छेलाई अगाडि ल्याउनुपर्छ। आज हामीलाई गोविन्दराज जोशी सरको आवश्यक छ, यो जिल्लामा आवश्यक छ, यो गाउँमा यो ठाउँमा आवश्यक छ। उहाँ बिना जसरी हिन्दू धर्म संस्कार अनुसार महायज्ञ लाउँदा गणेशको पूजा हुँदैन, त्यसरी नै तनहुँ जिल्लाको लागि गोविन्दराज जोशीलाई गणेशको स्थान नदिकन कुनै महायज्ञ कङ्ग्रेसले गर्यो भने त्यो सफल हुने छैन। यो लेखेर राख्नुहोस् आजको दिनमा। आज गोविन्दराज जोशी सरले के कसलाई के कुन ठाउँमा परेन, अस्ति कोरोनाको महामारीमा कुन हालत थियो, एक कल फोनमा उहाँले कहाँ गर्न पर्ने हो, कसो गर्न पर्ने हो, गाडी पठाउन पर्ने हो, के गर्न पर्ने हो गरेर चाहिँ जनतालाई चाहिँ राहत दिनुभएको छ आफ्नो ठाउँमा। तर आज यो गोविन्दराज जोशी सरको जुन एउटा राजनीति छविमा आँच पुर्याउने काम गरिएको छ, जुन गोविन्दराज जोशी सरको जुन कामलाई अगाडि बढ्छ कि यो भोलि गएर हामीलाई ओझेल पारिदिन्छ कि भनेर दुनियाँ षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको पर्दाफास हामीले गर्नुपर्छ। काम गर्ने र विकास गर्ने नेताको आवश्यक छ। त्यो नेता भनेको एक मात्रै नेता हो गोविन्दराज जोशी। दाजुभाइ तथा दिदीबहिनीहरू एउटा कुरा याद गर्नुहोस्, गुण भनेको सधैँ आउन सकिँदैन। 50 वर्ष, म 50 वर्षको थिएँ, त्यो 50 वर्षसम्म राजनीति गरेर हिँड्ने नेता जहाँ कि वरिष्ठ भनेर हिँड्छन्, आज एउटा हुलाकीमा जागिर लगाइदिएछन्, एउटा पुलिसमा जागिर लगाइदिएछन्, कसैलाई दुःख पऱ्यो भने त्यहाँ गएका छन्, त्यो पनि मूल्याङ्कन गर्नु हजुरले। त्यसकारण म दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, गुण भनेको एक पालि लाउने हो मान्छेले। यस्ता हुनहार काङ्ग्रेसका नेतालाई हामीले ओझेल पर्न दिने होइन। हामी उहाँको पछाडि छाती थाप्न गोलीको चाहिँ छाती थाप्न परे पनि तयार छौँ। जुनसुकै स्थितिमा हजुरको साथमा हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि हामी तपाईँको साथ दिनेछौँ। हजुर अगाडि बढ्नुहोस्। यति भन्दै मेरो दुई शब्द यहाँ बन्द गर्न चाहन्छु। जय नेपाल।
जति पनि साथीहरूले चाहिँ फुलमाला लिनुभयो, ताली लाउनु भयो, एकदम लहिरे पाराले यस्तो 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 यस्तो। हामीले जति पनि कार्यक्रम हेरेको छौँ क्या, अरू अरू कार्यक्रम हेर्नु त कमिसनरको चाहिँ दुईजना चारजना भने डङ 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 बजाउँछन्।
मेरो भिडियो ए
हाम्रो नेपाली काङ्ग्रेस खोइ त्यस्तो एकदम ताली चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ गोविन्द जोशीको एकदम चाहिँ सम्मानको लागि एकजना जोरदार ताली दिनु सबैले, ल सबैले एकदम गडगडाट ल जय नेपाल है।
कार्यक्रम चलाउने दिदी भाषण गर्ने भनेको छु।
र गोविन्द जोशीज्यूको यस घाँसीकुवामा र यस तनहुँ जिल्लामा देशव्यापी रूपमा उहाँको योगदान त कभर गरी र सकिने अवस्था त छैन होइन। मैले यो घाँसीकुवामा देखे बुझेकोमा उहाँले नगर्नुभएको नि होइन, गर्न चाहँदा चाहँदा पनि कतिले दिएनन् होइन, कति गर्नुभयो। जस्तै मैले एउटा उदाहरण दिन चाहन्छु, कमलबारीको स्कुल चाहिँ उत्कृष्ट नहुँदा नहुँदा नै उहाँले शिक्षा मन्त्री हुँदाखेरिमा नियम मिचेर भए पनि त्यो स्कुल थाहै गराउनु भयो। यदि थाहै नभएको अवस्था हुन्थ्यो भने त्यहाँका मास्टरहरू चाहिँ थाहै मास्टरले अरू निजी स्रोतका शिक्षकहरूलाई पनि दसैँ बेसकी चाहिँ बाँड्नुपर्ने अवस्था थियो। अब त्यहाँ चाहिँ थाहै मास्टर सौरा लिएर अन्त जाने अवस्था पनि थियो। त्यस्तो अवस्थामा स्कुल थाहै गरेर छाड्नुभयो होइन। त्यो गुण यहाँका जनताले कहिले पनि उहाँलाई तिरेर सक्। मैले 57 सालमा जागिर खाएँ, उहाँले नै लगाएर जागिर खाएँ र राजाको आयोगमा चाहिँ जुन राजाको सक्रिय कार्यकालमा चाहिँ मेरो त्यो आयोगमा नाम पनि निक्लिएर म विस्थापित हुनु पनि पर्यो होइन। जे होस् गर्न चाहँदा चाहँदा पहिलेका हामीले नदिएको यदि उहाँको त गर्ने इच्छा त चाहना त रहेछ नि त होइन, उहाँले नगर्ने होइन। हामी प्रत्यक्ष उहाँसँग भेटघाट गरेर जति पनि काम कुराहरू गर्न पनि सक्छौँ। उहाँको मनमा यहाँका जनताहरू रहिरहन् होइन, उहाँ पनि हाम्रो मनमा रहिरहनु र यति भन्दै।
नै मलाई दुःख लाग्छ कहिले कहिले। नेपाली काङ्ग्रेस त हामी पहिल्यैदेखि जन्मिनु भुइँमा जन्मिने बित्तिकै हाम्रा बाबाहरू बाजेहरू पनि नेपाली काङ्ग्रेसका रगत, नेपाली काङ्ग्रेसको पानी खाएर बित्नुभयो र हामी पनि जन्मिनु बित्तिकै हामी गर्वबाट नै नेपाली काङ्ग्रेस भनेर आएका हौँ। तर अघि एउटा भाइले भन्नुभयो, नेपाली काङ्ग्रेस त अहिले तहनसै भयो, के भयो, मेलमिलापहरू पनि भएन। साँच्चै नै यो दुःख लाग्दो छ। नेपाली काङ्ग्रेस पहिला योभन्दा 5-6 वर्षको नेपाली काङ्ग्रेस कस्तो थियो, अहिलेको नेपाली काङ्ग्रेस कस्तो छ, कस्तो अवस्थामा छ। यो हुनुको कारणै रामचन्द्र पौडेलले जोशी सरलाई कहिल्यै पनि ठाम नदिएर सधैँ डसेको डसे, कहिले आफू पनि नहुने, जोशी सरलाई पनि हुन नदिने, यही विवादको कारणले नै यस्तो भएको हो भन्ने म ग्यारेन्टीको साथ भन्न चाहन्छु। र यस्तो हुनु हुन्थेन, किनभने यदि रामचन्द्र पौडेलको घैँटोमा घाम लागेको भए, जोशी सरलाई त्यस्तो नगरेको भए, रामचन्द्र पौडेल तनहुँ जिल्लामा साँच्चै नै जोशी सरसँग मिलेर गएको भए प्रधानमन्त्री पनि बन्थ्यो, पार्टीको सभापति पनि बन्थ्यो। ऊ आफै चाहिँ नि, ऊ आफै बेमानी भएर अहिले आफू पनि बनेन, जोशी सरले पनि बन्दैन। यो त के हो भने लाखुले आफ्नो ठाउँ पनि गुट पनि भत्काउँछ अरे, अर्काले बनाएको गुट पनि भत्काउँछ अरे। ठ्याक्कै लाखु हनुमानै भयो। त्यसो भएर साथीहरू, यसमा चाहिँ हामी लाग्नुपर्छ। जो काम गर्छ, अघि नै भाइहरू एउटा भाइले भन्नुभयो, पौडेलले काम गरेको तनहुँ जिल्लाले देखाउनुहोस् त भन्दाखेरि देखाउन सकेन अरे कि। जोशी सरको काम गरेको के के छ भनेर इतिहास भन्यो भने यहाँ धेरै छन् भनेर चाहिँ सकिँदैन होला। त्यसै भएर म धेरै बोल्दिनँ, यति भन्दै आज यो दुई शब्द यहाँ दिएको छु। हस्त धन्यवाद, जय नेपाल।
र अब यसपछि आफ्नो मन्तव्य राखिदिनु हुन पूर्व अध्यक्ष।
धेरै कुराहरू पर्छन्। अब कसैले कसैप्रति घात गर्छु भन्दा आफैलाई आफैले खुट्टामा पन्चारो हानेको जस्तो हुन्छ। त्यो भएको पनि होला, बुझेका होलान्। हामीलाई पनि 45 वर्ष भएछ अहिले राजनीतिमा लागेको। सधैँ काङ्ग्रेस बनेर काङ्ग्रेसकै उसमा जोशी सरलाई जतिपटक पनि उठ्दाखेरि पनि हामीले पनि सहयोग गरेको हो र जिताएको पनि हो। उहाँले विकासका कामहरू धेरै गर्नुभएको छ। त्यो भनेर हामीले अहिले साध्य पनि लाग्दैन, किनभने एउटा उखान छ, अहिले हाम्रो रामबहादुर भाइले भने जस्तै एउटा ठुलो विद्वानहरूको परीक्षा चलेको रहेछ, इन्जिनियरहरूको। त्यसमा सबैले आफ्नो छोराहरूलाई लिएर गएर, छोराछोरीलाई लिएर गएर जहाजमा हेर्छन्, सबैले चाहिँ पन्नाका पन्ना लेखिराखेको रहेछ अरे। एउटा चाहिँ केटाले लेख्दै लेखेको छैन अरे, केही पनि लेखेको छैन, कापी मात्रै अगाडि राखेर हेरेर बसिरहेको छ अरे। अनि जाँचको पिरियड सिद्धियो, कापी तान्न थालेपछि एउटा मात्र शब्द के लेखेको छ भने आमाको बारेमा लेखी साध्य छैन भनेर त्यति एउटा टपिस लेखेर कापी बुझाएछ। र त्यो पछि गएर रिजल्टमा उसले एक नम्बरमा अरूले 100 ल्यायो भने उसले 110 ल्याएछ अरे के। किनभने आमाबाट जन्मेको छोराले आमाको ऋण तिर्न सक्दैन, आमाको बारेमा कति लेखेर साध्य छ।
आमाको बारेमा कहिले पनि लेखेर यो सकिँदै सकिँदैन भनेर चाहिँ अर्थ लगाएर उसलाई चाहिँ त्यसरी राखेको थियो अरे के, तर ऊ फर्स्ट भएको थियो अरे। त्यस्तै उहाँले गरेको काम, उहाँले गरेका चाहिँ हामी जनताहरूप्रति गरेको गुण हामीले तिर्नै सकिँदैन। र मलाई विश्वास छ आगामी पटकमा हामी छेप विक्षेप नभइकन सबैजनाले सबैले इमान्दारीपूर्वक हामीलाई गोविन्द राज जोशी जस्तो उम्मेदवार पायौँ भने पक्का पनि हाम्रो साबिक घाँसीकुवा ब्यास 12 अझ द्रुत अगाडि बढेर विकास हुने थियो। दुर्भाग्यवश अहिले हामी धेरै पछाडि छौँ, पछाडि परेका छौँ। भाग्यले साथ दियो भने अब आगामी निर्वाचनमा उहाँलाई फेरि पनि चुनेर हामीले ल्याउन सकियो भने हामीले नसोचेका योजनाहरू, हामीले गर्न नसकेका कामहरूलाई पनि परिपूर्ति हुनेछन् भन्ने कुरा राख्दै।
एउटा मिलनको स्मरण गराउँछ, सुरुवात गराउँछ। कुनै पनि मन फाट्छ भने फेरि यसरी नै मिल्दै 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 जाने हो भने अनि त्यो जुट्न जान्छ। त्यसकारण यो एउटा शुभ सन्ध्या हो। अवश्य पनि यसभन्दा अगाडि सम्पूर्ण वक्ताहरूले जसरी पार्टीभित्र भएको गुटबन्दी, यो एउटाले अर्कोलाई तल झार्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई फेरि यसरी नै हामी आपसमा जुट्दै जुट्दै जाने हो भने फेरि एक हुने सङ्केत ल्याउँछ भन्ने आजको यस शुभ सन्देश हो। पूर्ववक्ता साथीहरूले सबै कुरा भनिसक्नुभयो। चिन्ताको विषय छ पार्टीभित्र। आज नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्ने हो भने 36 सालदेखि हामी आफैले बेहोरेको हो, हामीलाई आफैलाई पनि थाहा छ।
कुराहरू गोविन्द सरले जब गोविन्द सरले यो कर्नुङ डाँडा छोडेर जानुभयो, गोविन्द सर माथि जानुभयो, गोविन्द सरले गर्नुभएको कुरा गर्नुभएको छ। बाँकी समयमा हाम्रो कार्यकर्ताहरूले के गर्नुभयो त? मेरो सोच त्यो हो, मेरो भनाइ त्यो हो कि गोविन्द सरले कति गर्नुभयो, गोविन्द सरले गर्नुभएको यो ठाउँमा योगदान कुरो ठाउँमा छ, देखाउन पर्ने मान्छे ल्याउनु पर्छ, अहिले मसँग छैन होइन। त्यो प्लस अब त्योभन्दा बाँकी समयमा गोविन्द सर छोड्नुभयो, तर बाँकी कार्यकर्ता हुनुहुन्छ नि त, उहाँ कार्यकर्ताहरूले के गर्नुभयो अहिलेसम्म देखाएर देखाइदिनुहोस्, प्रमाण देखाइदिनुहोस्। हाम्रो सोच त्यो हो। धन्यवाद।
मलाई धेरै दुःखद लागिरहेको छु। म 32-33 सालबाट यहाँ हिँड्या हुँ। मैले आज सम्झना लायो मेघनाथ कैनी, त्यसपछि तीर्थपन्थ र हाम्रो चाहिँ कृष्ण पन्थहरू, मेरो साथीहरू उहाँहरू आज हुनुहुन्न। म उहाँहरूलाई चाहिँ आज यही ठाउँबाट चाहिँ सम्झन चाहन्छु। अहिले मैले के भनिरहेको भने मलाई बन्नीपुरमा म भए तापनि मलाई घाँसीको यति माया लाग्थ्यो। मेरो जीवन पञ्चायतकालमा म घाँसीकोमा आएपछि मैले एउटा कस्तो भनेदेखि प्रशासनबाट चाहिँ दुःख पाएको, पार्टीले चाहिँ काङ्ग्रेसलाई चाहिँ दुःख दिएको, त्यो चाहिँ यहाँ आएपछि हामीले एउटा न्याय पाउँछौँ भन्ने मैले त्यो सोचेको थियौँ। र त्यस कारणले साथीहरू, तपाईँ धेरै साथीहरूले भन्नुभयो आज मेघनाथ यहीँ भइरहेको भए यति दुःख हुन्थेन होला। अहिले यो घाँसीको गाउँपालिकाले वडाले अहिले वडा भयो, यो वडा पनि हुन्थेन होला, गाउँपालिकै रहन्थ्यो होला। तर यो घाँसीकोले अहिले मन्त्री पाउँथ्यो होला, राष्ट्रिय केन्द्रमा चाहिँ प्रधानमन्त्री पाउँथ्यो होला, अथवा चाहिँ पार्टी सभापति पाउँथ्यो होला। तर हामी धेरै गुमाएको छौँ। र मैले के भनिरहेको भने मलाई यो घाँसीकोमा आउँदा 35-36 सालमा सबैको घरमा भात पाक्थ्यो, मलाई याद छ। अहिले त मलाई एउटा गाउँको मान्छेले कसैले चिन्दैन थिएन। हाम्रो राजनीति धेरै परिवर्तन भइसकेको जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले गोविन्दराज जोशी सरले ऊ मन्त्री हुँदा, ऊ चाहिँ संसद हुँदा दुई फेर यहाँ घाँसीकुवाबाट 99 पोइन्टको मान्छे जतिले भोट हालेर गोविन्दराज जोशीले जिताएको, त्यसको बदला जोशी सरले कति काम गर्यो। अघि एउटा भाइले भन्यो यहाँ खानेपानीदेखि बाटोदेखि यहाँको विद्यार्थीले के अरे पढाउने ठाउँकोदेखि स्कुलदेखि धेरै कामहरू उहाँले कहिले जायज दिने कामहरू गर्यो, त्यसपछिको मान्छेले गरेन भनेर यहाँको भाइहरूले भनेको सुन्दामा यहाँ त गरेन अथवा यहाँ त गर्यो होला जस्तो लाग्यो। हाम्रो त मणिपुरतिर अझ पछाडिको जनजातिहरू हुनुहुन्छ, त्यता त गरेन, यता त गरे, यता पनि गरे रहेनछ। अस्ति हामी चाहिँ तपाईँ के अरे उहाँ तपाईँको चाहिँ रूपकोट चोक त्यो त धेरै त्यो भानुमा धेरै ठाउँमा बस्यो, त्यहाँ पनि विकास भएको छैन भन्छ। सरकार त हिजो पनि थियो, आज पनि छ नि त, छैन? हिजो पनि सरकार छ, आज पनि सरकार छ, किन भएन? त्यसकारण पार्टी हिजो पनि छ, अहिले पनि छ।
यस कार्यक्रमका सभापतिज्यू, यस गाउँ नगरपालिकाका वडाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका अन्य आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले मेरो यो चाहिँ यो अभियान, यो 42 वडामा पुग्ने अभियानको दोस्रो चरणको कार्य आजबाट सुरु गर्दाखेरि मैले यो घाँसी कुवालाई अथवा यो वडालाई किन रोजेँ, यसको एउटा ऐतिहासिक कारणहरू छन्। र यो कार्यक्रमको बारेमा भन्नुभन्दा अगाडि म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने, पञ्चायतको समयमा जब देशमा चरम तानाशाही व्यवस्था थियो, त्यति बेला पञ्चायतका अथवा दमौलीमा बस्ने पञ्च प्रशासनको आँखाको तारो यो घाँसी कुवा थियो। यहाँका धेरै दाजुभाइहरूले पटक पटक पुलिस प्रशासनको दबदबा खप्नु पर्ने अवस्थामा मैले साँच्ची नै भन्नुपर्दा दमौलीमा बसेर उहाँहरूको एउटा अवैतनिक वकिल जस्तो भएर मैले काम गरेको थिएँ। त्यसमा मेघनाथ कैनीजीको संलग्नता, कृष्ण पन्तजीको, टेकराज पन्तजीको र यहाँका अरू नेपाली काङ्ग्रेसका क्रियाशील साथीहरूको धेरै ठुलो भूमिका र सहयोग छ र उहाँहरूकै कारणले गर्दा घाँसी कुवामा आइपर्ने सबै किसिमका समस्याहरूलाई चाहिँ मैले सबै किसिमका समस्याहरूलाई मैले चाहिँ समाधान गर्न प्रयत्न गर्दै त्यहाँ नजाउन किन थियो।
बन्दीपुर पुलबाट फर्किनु भने होइन, बन्दीपुर पुलसम्म पुग्नु भने क्या?